दशरथजीले सन्देश दिँदै हुनुहुन्छ, जीवनमा अब जब यो अवस्था आउँछ त्यो समयमा जीवनभर नगरिएको चिन्तन र सुमिरनद्वारा जीवनलाई गर्दछ। त्यसैले गुरुदेवकोमा जानुहुन्छ, सबै प्रकारले गुरुदेवलाई आफ्नो मनमा रहेको भावहरू सुनाउनुहुन्छ, भन्नुहुन्छ कि गुरुदेव, अब रामको विवाह पनि भइसकेको छ, राम सबै प्रकारले लायक पनि भइसकेका छन्, त्यसैले मेरो यो गद्दीमा अब मैले सोच्दैछु कि श्री रामलाई विराजमान गराउँ। राममा विराजमान गराएर म अब भगवत चिन्तन गर्छु। तर प्यारे श्रद्धा भक्तजनहरू, कृपया चिन्तन गर्नुहोस् त, वास्तविक नेता, वास्तविक राजा त्यही हो जसले सबको हितको लागि कार्य गर्दछ। अब यहाँ दशरथजीले सोच्दै हुनुहुन्छ, अब म बुढो भएँ, म अब योग्य छैन प्रजाको हित गर्नको लागि, त्यसैले अब योग्य व्यक्ति यहाँ हामीलाई चाहिन्छ। तर हामी बुढेसकाल लागिसक्छ, कपाल फुलिसक्छ, सबै कुरा बितिसक्छ, तर पनि कुर्चीकै तानातान गरिरहेका हुन्छौँ। भन्नुको तात्पर्य, राष्ट्रको हितको लागि, राष्ट्रको कल्याणको लागि योग्य व्यक्ति छनौट गर्नुपर्दछ, अनि मात्र राष्ट्र समृद्ध हुन्छ, राष्ट्र सुशासित हुन्छ, राष्ट्र अनुशासित हुन्छ। त्यसैले दशरथजी सोच्दै हुनुहुन्छ कि अब यहाँ श्री राम जतिको योग्य अन्य कोही छैनन्। अब यहाँ रामजीको राज्य अभिषेकको तयारी हुन लागिरहेको छ। तर भनिन्छ नि, कोही कहीँ कता यस्ता व्यक्ति हुन्छन् जो गुणलाई विवेचन गर्दैनन्, अपितु दोषलाई मात्रै विवेचन गरिरहन्छन्। यता भनिन्छ, मैले कोही सन्तबाट सुनेको थिएँ, जब जब शुभ हुन लाग्छ त्यो बेलामा यति धेरै शुभचिन्तकहरू हुन्छन् रे नि, चिन्ता हुन लाग्दछ रे। त्यस्तो शुभचिन्तकहरूलाई चाहिँ, शुभचिन्तक जसलाई केही शुभ कार्य भएको सुन्नै हुँदैन, चिन्ता हुन लाग्छ। त्यस्तै प्रकारले मन्थरालाई पनि छटपटी हुन लाग्दछ, अरे रामको राज्य अभिषेक हुने, म के यस्तो कार्य गरौँ जसको कारणबाट राम यो राज्य अभिषेक गर्नबाट मैले रोक्न सकौँ। यसरी मनमा कुभावना, दुर्भावना त आउँछ श्रद्धालु भक्तजनहरू, तर कसलाई प्राथमिकता दिने, कसलाई प्राथमिकता नदिने यो हाम्रो हातमा हुन्छ। भनिन्छ, सुमति कुमति सबकै उर रही, नाथ पुराण निगम अस कहै। सुमति पनि हामी भित्रै हुन्छ, कुमति पनि हामी भित्रै हुन्छ। यदि सुमतिलाई हामीले प्राथमिकता दियो भने कुमति तल दबेर जान्छ, तर यदि कुमतिलाई प्राथमिकता दियो भने सुमति दबेर जान्छ। एकपटक सुमति र कुमति दुवैजना त्यहाँ भगवान श्री हरिकोमा गए र भन्न लागे, हे हरि, सबैजनाले भन्छन् कि सुमति राम्रो, सुमति राम्रो, मलाई कसैले पनि मन पराउँदैनन्। हजुरले अब यहाँ निर्णय गर्नु पर्यो, सुमति राम्रो कि कुमति राम्रो। भगवान श्री हरिले भन्नुभयो, हे कुमति सुमति, तिमीहरू दुवैजना दिदी बहिनी अब क्याटवक गरेर देखाऊ। केही समयको लागि दुवैजना अगाडि जाऊ र फेरि फर्केर आऊ। दुवैजना अब त्यहाँ क्याटवक गर्न लाग्दछन्, भन्नाले हिँड्न लाग्दछन्। अतः त्यो समयमा दुवैजना अगाडिसम्म गएर फर्केर आउँछन्। अब दुवैजनाले अत्यन्त आतुर भएर सोध्न लाग्छन्, हरि को राम्रो त, सुमति राम्रो कि कुमति राम्रो? श्री हरिले भन्नुहुन्छ, हे सुमति, मैले दुवैजनालाई हेरेँ, जब तिमी फर्केर आइरहेको हुन्छौ नि त्यो समयमा तिमी अत्यन्त सुन्दरी देखिन्छौ। त्यस्तै प्रकारले कुमति जब तिमी गइरहेको हुन्छौ नि त्यो समयमा अत्यन्त राम्रो देखिन्छौ। त्यसैले जब सुमति आउँछ हाम्रो जीवन, हाम्रो बुद्धि पनि राम्रो हुन्छ। त्यसैले सुमति कुमति सब के उर रहाई, नाथ पुराण निगम अस कहाई। सुमति कुमति हामी भित्रै छ, तर अब हजुरहरूको हातमा हुन्छ कुमतिलाई प्राथमिकता दिने कि सुमतिलाई। आज मन्थराले आफ्नो मनको दास बनेर, बुद्धिको दास बनेर अब यहाँ विघ्न हाल्नको लागि अत्यन्त आतुर भइरहेका छन्। भनिन्छ, जब जब शुभ कार्यहरू हुन लाग्दछन् त्यो समयमा असुरहरू जो आफू सुरमा छैनन्, जसको बुद्धि सुरमा छैन, जसको वाणी सुरमा छैन, जसको मन सुरमा छैन, हरेक कार्य सुरमा छैन, असुरहरू छटपटिन लाग्छन् रे, के गरौँ, कसरी विघ्न हालौँ, जसको कारणले गरेर यो कार्य सुसम्पन्न हुन नसकोस्। अब यहाँ मन्थरा कैकेयी माताकोमा पुग्छिन्। कैकेयी माता श्री रामचन्द्रजीलाई अत्यन्त प्रेम गर्नुहुन्थ्यो, तर भनिन्छ नि, जस्तो सङ्गत त्यस्तै रङ्गत, जस्तो सङ्गत गर्छौँ नि त्यही अनुसार हाम्रो जीवन परिवर्तनशील भइरहेको हुन्छ, त्यही प्रभाव हामीमा परिरहेको हुन्छ। आज यहाँ मन्थराले गएर कैकेयी मातालाई अनेक प्रकारले सम्झाउने प्रयास गर्छिन्। कैकेयी, तिमीलाई थाहा छ राज्य अभिषेक हुन लागिरहेको छ, त्यो पनि रामको। कैकेयी माताले त पहिले भन्दै हुनुहुन्थ्यो, के भयो त मन्थरा, राम राजा भइन् भने, राजा भए भने त त्यो अत्यन्त उत्तम हुनेछ। मन्थराले सबै प्रकारले सम्झाउँदै धम्काउँदै कैकेयीलाई भन्छन् कि कैकेयी, तिम्रो बुद्धि ठिक ठाउँमा त छ? यदि राम यो राज्य अभिषेक भयो भने, राम राजा भए भने भरतको के हुन्छ? त्यसैले तिमीले आफ्नो पुत्रको लागि सोचेनौ, तिमी रामको लागि सोच्दैछौ, तिमीले बिर्स्यौ कि तिम्रो पुत्र को हो? यसरी अनेक प्रकारले त्यहाँ मन्थराले भट्काउने प्रयास गर्छिन्। श्रद्धालु भक्तजनहरू, मैले अघि पनि भनिरहेको थिएँ, हाम्रो जीवनमा यस्तो व्यक्तिहरूको कमी हुँदैन। जब राम्रो हुन लागेको हुन्छ, जब शुभ हुन लागेको हुन्छ, तब कान भर्नको लागि हजारौँ व्यक्तिहरू हजुरहरूको समक्ष आइपुग्छन्। तर मैले आज कथाको प्रारम्भमा नै हजुरहरूलाई भनेको थिएँ, आफ्नो मति र गतिलाई हजुरहरूले सदा सर्वदा निरीक्षण गरिरहनुपर्छ। म कस्तो मतिमा हिँडिरहेको छु र मेरो गति के भइरहेको छ, त्यही अनुसार हजुरले आफ्नो जीवनलाई हजुरले सत वस्तु के हो, असत वस्तु के हो, मैले धारण गर्नुपर्ने के हो, अधारणीय के हो, के यो प्राप्त गरेको कुरा मलाई धारण गर्न योग्य छ त, के यसबाट मेरो हित छ त, सदा चिन्तन गर्नुपर्दछ। हामी कति पनि चिन्तन गर्दैनौँ। कसैले केही सुनाउने बित्तिकै जोसमा आइहाल्छौँ, ए हो ल ल ल ल। फेरि कसैले नराम्रो भन्ने बित्तिकै हतोत्साहित भइहाल्छौँ, निराश भइहाल्छौँ, कमजोर ठानिहाल्छौँ आफूलाई। तर हामीले जहिले पनि धारणीय वस्तुलाई मात्रै धारण गर्नुपर्दछ। आज यहाँ मन्थराले अनेक प्रकारले कैकेयी मातालाई भट्काइरहेकी छिन्। एकपटक मलाई एकजना भक्तले सोध्नु भएको थियो कि मेरो छरछिमेकमा धेरै व्यक्तिहरू छन् र आश्रम आउन खोज्छु, भजन साधनामा आउन खोज्छु, तर धेरै मलाई जानको लागि रोक्दछन्, मलाई आउनको लागि धेरै त्यहाँ दबाब आउँछ। यस्तो अवस्थामा मैले के गर्न सक्छु होला? मैले उत्तर दिएँ, यस्तो सुनाउनको लागि त धेरै आउँछन्, तर त्यो कुरा हजुरको त्यति बेला मात्रै हुन्छ जब हजुरले त्यसलाई लिनुहुन्छ। भन्नुको तात्पर्य, जस्तै हजुरलाई कोही व्यक्तिले एउटा स्याउ दियो रे, त्यो स्याउ हजुरले लिनु भएन भने के हुन्छ? त्यही व्यक्तिको हुन्छ। तर यदि त्यो स्याउलाई हजुरले लिनुभयो भने त्यो स्याउ हजुरको हुन्छ। कुरा सुनाउन यदि राम्रो छ भने ग्रहण गर्नु, नराम्रो छ भने त्यही क्षणमा नै तत्काल त्यजनीय, यानि कि त्यसलाई त्यागिदिनु। यही नै मनुष्यको, असल मनुष्यको लक्षण हो। यही नै बुद्धि विवेक प्रयोग गरेको मनुष्यको लक्षण हो। त्यसैले बुद्धि विवेकद्वारा नै आफ्नो जीवनलाई अगाडि बढाउनु पर्दछ। अब आज हेर्नुहोस्, मन्थराको प्रभावमा आएर माता कैकेयी अब जसलाई आफूले अत्यन्त प्रेम गर्नुहुन्थ्यो श्री रामचन्द्रजीलाई अब यहाँ राज्य अभिषेक हुन नदिनको लागि, विघ्न बाधा हाल्नको लागि अगाडि बढ्दै हुनुहुन्छ। अब कैकेयी माता कोप भवनमा जानुभएको छ। लगाउनु भएको गहनाहरू सबै फुकालेर, कपाललाई फिजाएर, राता राता आँखा बनाएर, शरीरलाई थरथर बनाउँदै अन्धकारमय कोठामा गएर बसिरहनु भएको छ। हेर्नुहोस् त प्यारे श्रद्धालु भक्तजनहरू, त्यति सुखमय जीवन थियो, तर सङ्गत र बुद्धिको अभावले गरेर आफै स्वयं आफ्नै कर्मको कारणले नै अब यहाँ दुःखलाई निम्त्याउँदै हुनुहुन्छ कैकेयी माता। राजा दशरथजी आउनुहुन्छ, मन्थरालाई सोध्नुहुन्छ, आज कैकेयीलाई देखिरहेको छैन, कैकेयी कता छिन्? मन्थराले भन्छन्, राजा दशरथ, हजुरबाट जरुर केही न केही गल्ती भएको छ, जसको कारणले गरेर आज कैकेयी माता कोप भवनमा जानुभएको छ, कोप भवनमा जानुभएको छ। हजुर शीघ्रातिशीघ्र कोप भवनमा जानुहोस् र सबै प्रकारले कैकेयी मातासँग भेट गर्नुहोस्। दशरथजी अत्यन्त आकुल व्याकुल हुनुहुन्छ र कोप भवनमा जानुहुन्छ। कोप भवनमा कैकेयी माताको त्यो सुन्दर स्वरूप, अत्यन्त सुन्दर स्वरूप पनि कपाल फिजाएर, आँखा राता राता बनाएर थर थर कपाउँदै बसिरहनु भएको थियो। दशरथजीले सोध्न लाग्नुहुन्छ, प्यारी, हे स्वामिनी, मबाट के गल्ती भयो? आज किन तिमीले यस्तो रूप धारण गरिरहेको छौ? हे मातृस्वरूपा, हे दया स्वरूपा, आज के कारणले यस्तो अवस्था आइपुग्यो? तिमी भन मात्रै, म आफ्नो गल्तीलाई स्वीकार गर्न तयार छु, तर कृपया यो आफूले जुन यो रूप धारण गरेको छौ त्यो रूपलाई सबै त्यागिदेऊ। यसरी अनेक प्रकारले दशरथजीले सम्झाउने प्रयास गर्नुहुन्छ, तर स्त्री स्वभाव यस्तो हुन्छ रे, एक पटक केही कुरा ठानेपछि, एक कुरा बुद्धिमा आएपछि त्यसलाई लामो समयसम्म हटाउन धेरै गाह्रो हुन्छ रे। केटाहरूको झगडा कस्तो हुन्छ रे भन्दा, केही समय झगडा गर्यो, एकछिनपछि गएर फेरि अङ्गलो हालिहाल्ने, फेरि बोलिहाल्ने। तर प्रायःजसो केटीहरूको चाहिँ लामो समयसम्म एउटै कुरालाई चित्तमा लिइरहने स्वभाव हुन्छ रे। त्यसैले यहाँ कैकेयी माता क्रोधित हुँदै आफ्नो वचनलाई बोल्नुहुन्छ, हे राजा दशरथ, रघुकुल रीति सदा चली आई, प्राण जाए पर वचन न जाए। मैले सुनेको थिएँ रघुकुलको रीति, बरु प्राण जान्छ तर वचन जाँदैन। त्यसैले आज हजुरले आफ्नो वचनलाई सत्य गर्नुहोस्, म दुई वरदान हजुरसँग माग्छु। यस्तो प्रकारले दशरथजीले भन्नुहुन्छ, हे स्वामिनी, दुई वरदान त के, 100 वरदान माग, सबै वरदान दिनलाई तयार छु, तर कृपया यस्तो रुखो वचन मसँग नबोल। प्रेम वचन तिमीले भन्छौ भने म आफूलाई जे पनि समर्पित गर्न तयार छु। के हो, तिमीलाई के भयो भन। कैकेयी माताले भन्न लाग्नुहुन्छ, ध्यान दिएर सुन्नुहोस् हे दशरथजी, मेरो पहिलो माग छ कि रामलाई वनवास होस्। त्यही समयमा दशरथजी अत्यन्त आकुल व्याकुल हुनुहुन्छ, रामलाई वनवास, यो तिमी के बोल्दैछौ कैकेयी? आज तिमीलाई यो के भएको? रामलाई त यदि सबैभन्दा बढी कसैले प्रेम गर्थ्यो भने त्यो कैकेयी हो। कौशल्या भन्दा बढी, सुमित्रा भन्दा बढी, मैले भन्दा बढी प्रेम गर्ने त तिमी नै थियो। तर आज तिमीलाई के भयो? कसको तिमीलाई नजर लाग्यो? हे विधाता, आज मैले यो के सुन्दैछु? रामलाई वनवास पठाउनु पूर्व मेरो जीवन किन अन्त भएन? अनेक प्रयासको कारणले गरेर दशरथजी राम राम कही राम कही राम राम कही राम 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 कही राम कही होस्। यसरी वनवासको खबर सुनेर पनि श्री रामचन्द्रजी कति पनि दुखी हुनु भएन। त्यसैले त श्री रामचन्द्रजीको यो चरित्र अत्यन्त महान छ। आज हामी सानो कुरामा पनि विचलित हुन्छौँ, माता पिताले भन्नुभएको कुरा त के सुन्न पनि मन लाग्दैन हामीलाई त। माता पिताले भन्नुभएको कुरा अझ विशेष गरेर यौवनम धन सम्पत्ति प्रभुत्वम अविवेकता सबै नराम्रो नै लाग्छ। तर श्रीरामको चरित्रको दर्शन गर्नुहोस्। भन्नुहुन्छ कि हे माता, सोई सुत सुनो सुत माता सोई बड भागे, जो माता पिता चरण अनुरागे। जसले आफ्नो माता पिताको वचनलाई पालन गर्दछन्, चरणको अनुरागी हुँदछन्, त्यो पुत्र यस जगतमा कति भाग्यशाली हुन्छन्। त्यसैले पिताको वचनलाई पालन गर्नु, पिताको धर्मलाई मैले रक्षा गर्नु, यो एक पुत्रको धर्म हो। त्यसैले म कति पनि दुखी छैन, म पिताको यो धर्मलाई रक्षा गर्दछु, पिताको वचन राख्नको लागि म वनवास जान्दछु। प्रसन्नतां या न गताभिषेकथस् तथा न मम्ले वनवास दुःखता। मुखाम्बुजश्री रघुनन्दनस्य मे सदास्तु सा मञ्जुलमङ्गलमन्ता, सदास्तु सा मञ्जुलमङ्गलप्रदा।
मञ्जुल